बाहिरबाट हेर्दा।
आजसम्म खुला मञ्चबाट यसरी चाहिँ यति हजार मान्छे मारे भनेर हिटलरले मुसोलिनीले पनि भन्न सकेका थिएन। पहिलो अपराधी हो प्रचण्ड, जो दिन दहाडै जनहत्या गरेको कुरा स्वीकार गरेको छ, कबुल गरेको छ। र मेरो यसै तपाईँको मिडियाबाट पनि मेरो चाहिँ आइजिपी सवेन्द्र खनाललाई यदि तपाईँ विधिको शासन र तपाईँ व्यावसायिक हुनुहुन्छ भने आजै तपाईँ गिरफ्तार। दुर्व्यवहार उनीहरू गर्ने होइन, एउटा राष्ट्रिय कलाकार त्यत्रो एउटा चाहिँ सेलिब्रिटी त्यो चिन्न नसक्नु, मर्यादा गर्न नसक्नु, बुझ्नुभयो? त्यहाँ पनि फेरि उल्टै आस्था राउत खोजेर हिँड्नु भनेर चाहिँ पुलिसले काम नपाएको हो नि त। अब धेरै धेरै धन्यवाद।
ठुल्ठुलो स्वरले बोल्न थाल्नु भएको रहेछ आजभोलि होइन बजारमा,
अब परिस्थिति,
प्रचण्डमाथि धावा बोल्न थाल्नुभयो।
अब उनले गरेको कामै त्यस्तै छ। उनले तपाईँको चाहिँ खुला तपाईँको चाहिँ मञ्चबाट 5000 मान्छेको हत्यारा म हुँ भनेर कबुल गरेको अवस्था छ।
होइन, उहाँलाई त 17,000 खालि त्यो प्रचण्ड भन्यो कि 17,000 मान्छे मार्ने मान्छे प्रचण्ड 17,000 भनेर सताइरहेछ नि त। 5,000 मात्र हाम्रो कारणले अथवा त्यो तत्कालीन विद्रोही पक्षबाट मारिए भन्नुभएको छ। अनि उहाँले 12,000 चाहिँ कसलाई भन्नुभएको छ त्यो चाहिँ बिर्सिनु हो
होइन, 17,000को दोषी नै उहाँ हो नि।
कसरी?
हिजो उहाँले चाहिँ के भन्नुभयो भने जनतालाई यो संसदीय व्यवस्था बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो, त्यसकारण जनतन्त्रको लागि चाहिँ युद्ध गरौँ, मलाई सघाउनुहोस् भनेर जनताका जानुभयो। र 10 वर्षको कथित यो जनयुद्धपछि फेरि संसदीय व्यवस्थै संसारको सबभन्दा उत्तम व्यवस्था हो भनेर पुगेपछि त्यो जो 17,000 मरे, सेना मरे पनि, प्रहरी मरे पनि, आखिर नेपाली मरे नि, होइन?
ए भनेको प्रचण्डले संसदीय व्यवस्था जे भनेर थियो त्यो चाहिँ जे भनेर उहाँहरूले आन्दोलन गर्नुभयो, जनयुद्ध गर्नुभयो अथवा तपाईँको भाषामा कथित गर्नुभयो, त्यसो नगरेको भए तपाईँलाई चाहिँ किन पिर पऱ्यो? प्रचण्डले भने जस्तो गणतन्त्र आएको भए तपाईँहरू म अहिले संवाद गर्दै हुँदै थिएनौँ, तपाईँ अन्त्य हुनुहुन्थ्यो अहिले।
किन हुन्थेन? नै नै गलत कुरा छ। हिजो पनि तपाईँको चाहिँ ठिक छ समयले, अब सुन्नु न, 21औँ शताब्दी हो नि यो, दिन पर्दैन आजभन्दा भोलि, भोलिभन्दा पर्सि स्वतन्त्रता त मान्छेले खोज्दै जान्छ नि, होइन?
तपाईँहरूलाई त सङ्ग्रहालयमा राख्नुहुन्थ्यो क्या प्रचण्डले अहिले। पहिला राजाका भक्तहरू चाहिँ यस्ता थिए, राजा भक्तहरू यस्तो गर्थे भनेर ज्ञानेन्द्र शाह तपाईँलाई सँगै सङ्ग्रहालयमा राख्नुहुन्थ्यो। यदि उहाँले भने जस्तो जनगणतन्त्र आएको भए त कहाँ तपाईँहरूले प्रचण्डको बारेमा विरोध गरेर प्रचण्डलाई गिरफ्तार गर्नुपर्छ भनेर यस्तो गर्नुहुन्थ्यो त अहिले।
होइन, उनले जनतालाई होइन होइन सुन्नु, त्यो बेग्लै कुरो भयो। उनले जनतालाई त जनतन्त्रको लागि, जनगणतन्त्रको लागि चाहिँ म लडेको हुँ भनेर जनतालाई भन्नुभयो नि,
त्यही भएर प्रचण्डलाई मान्नुहोस् भन्न खोजेँ क्या मैले चाहिँ। त्यही त पुरा भएन र तपाईँ खुसी हुनु पऱ्यो क्या, तपाईँ दुःखी हुने कहाँ यस्तो भनेको यस्तो आयो भन्ने होइन। धन्न प्रचण्डले भनेको कुरा पुरा भएन र म कम्तीमा प्रचण्डलाई गाली गर्ने ठाउँ पाएको छु मिडियाबाट भनेर खुसी हुनु पऱ्यो तपाईँ।
होइन? होइन, त्यो त उनको त्यो भनाइ नै गलत।
तपाईँहरू त अहिले सङ्ग्रहालयमा हुनुहुन्थ्यो नि नत्र।
सुन्नु न, हिजो त्यो भनाइ नै गलत थियो। साम्यवादका कुरा उहाँहरू गर्नुहुन्थ्यो, होइन? उहाँहरू चाहिँ जनतन्त्रका कुरा गर्नुहुन्थ्यो। यो 21औँ शताब्दीमा त्यो दुनियाँमा सबैतिर फेल भएको कुरा थियो, बुझ्नुभयो? यो के छ भन्नु होला भने हामी कहाँ अलि अशिक्षित, आलोचनात्मक चेत कम भएको नागरिक भावनाले उहाँले तपाईँको चाहिँ फेरि बाह्य शक्तिहरूको चाहिँ सहयोग लिएर चाहिँ जनयुद्ध गर्नुभयो, बुझ्नु भएन? त्यो नै गलत थियो नि। नेपालमा तपाईँको एउटा दुर्भाग्यपूर्ण कुरा के छ भने चाहे त्यो लोकतन्त्रको नाममा होस्, चाहे त्यो समाजवादको नाममा, साम्यवाद, जति पनि यहाँनिर चाहिँ तपाईँको चाहिँ आन्दोलन भयो नि, यी सबै आन्दोलन तपाईँको चाहिँ देशभक्तिपूर्ण हुन सकेनन्। यी अराष्ट्रिय अन्तर्राष्ट्रिय बाह्य शक्तिको प्रभावबाट गरेको छ भन्ने कुरा त अहिले आएर छर्लङ्गै भएको छ नि,
सो तपाईँहरू चाहिँ के भन्नुहुन्छ अब त्यो प्रचण्डले 5,000 मान्छे मारेको जिम्मा लियो, ल ल ल अब समय हाल्नुपर्छ, भित्र हालिहाल्नुपर्छ, कस्तो धेरै त्यो मनको के तपाईँहरूको एउटा के भन्ने अब त्यसलाई त्यो मनको लड्डु तपाईँले घिउसँग खानुभयो क्या।
होइन? 5000 मान्छे चाहिँ ठिक छ, सुन्न, हामीले त उनलाई 17,000कै दोष
उहाँले भनेको होइन 17,000 5,000 5 10,000 जति भए पनि त्यो सङ्ख्यामा तपाईँहरू नजान्नु। उहाँले चाहिँ दोष मेरो मात्रै होइन, होइन त्यो राज्य पक्षबाट जति मान्छेलाई मऱ्यो उनीहरूको पनि त दोष छ, खालि मप्रति मात्र इङ्गित गर्ने भनेर उहाँले सिम्बोलिक रूपमा के भनिदिनु भएको थियो, तपाईँहरूले घिउ त्यो मनको लड्डु घिउसँग पनि ठुलो बनाएर खाइदिइसक्नु भएको छ, किन तपाईँहरू आफू भित्रभित्रै दङ्ग पर्नु भएको?
है, होइन, त्यो नै कुरा गर्ने हो नि पनि। सुन, सत्ताको शीर्ष आसनमा बसेर 5000 मान्छे मैले हत्या गरे हुँ।
5000 मान्छे बाटोमा हिँड्ने मान्छेलाई मारेको होइन नि, त्यसभित्र के राम्रा नराम्रा कुराहरू थियो होला, त्यसलाई सत्य निरूपण तथा मेलमिलाप आयोग भन्ने गठन भएको छ, त्यसले अहिले नेतृत्व प्राप्त गरिसक्यो।
कुनै पनि सुन,
त्यसभित्रका जघन्य प्रकृतिका युद्ध अपराधलाई पनि अब त्यसका पनि राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन मान्यताहरू छन्। अक्षम्य कुराहरूमा त हामी आफै पनि दोषी बन्न तयार छौँ, कारवाही बन्न तयार छौँ उहाँहरूले भनिरहनु भएको छ। अथवा चाहिँ के प्रचण्डलाई लगेर भित्रै हाल्ने भने जस्तो यो एकदम मनोगत रूपमा तपाईँहरू किन यो एकदमै खुट्टै भुइँमा नटेकेर हिँड्नु भएकोमा हामी चाहिँ दङ्ग परिरहेको छौँ क्या बाहिरबाट हेर्दा।
आजसम्म होइन सुन्नुहोस् न, नै आजसम्म खुला मञ्चबाट यसरी चाहिँ यति हजार मान्छे मारे भनेर हिटलरले मुसोलिनीले पनि भन्न सकेका थिएन। पहिलो अपराधी हो प्रचण्ड, जो दिन दहाडै जनहत्या गरेको कुरा स्वीकार गरेको छ, कबुल गरेको छ। र मेरो यसै तपाईँको मिडियाबाट पनि मेरो चाहिँ आइजिपी सर्वेन्द्र खनाललाई यदि तपाईँ विधिको शासन र तपाईँ व्यावसायिक हुनुहुन्छ भने आजै तपाईँ गिरफ्तार गर्नुहोस्।
सवेन्द्र खनाललाई त आस्था राउत खोज्ने हैरान छ, तपाईँ कहाँ प्रचण्डसम्म पुग्नु भएको?
होइन, त्यो त आस्था राउतको विषयमा पनि तपाईँले कुरा उचालिहाल्नुभयो, त्यो पनि गलत छ नि। दुर्व्यवहार उनीहरू गर्ने होइन, एउटा राष्ट्रिय कलाकार त्यत्रो एउटा चाहिँ सेलिब्रिटी त्यो चिन्न नसक्नु, मर्यादा गर्न नसक्नु, बुझ्नुभयो? त्यहाँ पनि फेरि उल्टै आस्था राउत खोजेर हिँड्नु भने चाहिँ पुलिसले काम नपाएको हो नि त। पुलिसले काम नपाएको भनेको यही हो।
यसो गरौँ, अब भित्रै लाने हो भने त प्रचण्डलाई, कमल थापालाई, ज्ञानेन्द्र शाहलाई, शेरबहादुर देउवालाई सँगै लानु पऱ्यो नि होइन? किनभने 5000 उहाँले मारेको जिम्मा लिनु भएको छ, ठिक छ, युद्धको नियम हुँदैन, यत्रो परिवर्तनका लागि भयो, ठ्याक्क प्रचण्डले कसैको छातीमा ताकी ताकी मारेको पनि होइन, यो परिवर्तनको सङ्घारमा युद्धमा मारिएको हो नि त, शहीद भएको हो, कहाँ मरेको अझ उन्नत तरिकाले भन्नुपर्दाखेरि त्यसो हो भने ज्ञानेन्द्र शाहलाई, कमल थापालाई, शेरबहादुर देउवालाई र पुष्पकमल दाहाललाई सँगै भित्र हाल्नुहुन्छ नि होइन त्यो कुरो?
ठिक छ, सुन्नु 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 ए ए मुक्तिनाथ अधिकारीलाई स्कुलबाट झिकेर ल्याएर चाहिँ झुन्ड्याइदिने चाहिँ त्यो राम्रो काम हो। कृष्ण प्रसाद अधिकारीलाई लगेर चाहिँ गाउँबाट ल्याएर लछार पछार गरेर चितवनमा ल्याएर मारिदिने राम्रो कुरा हो।
सुन्न, तत्कालीन सेनाको कुरा गर्ने हो भने राज्यको तर्फबाट मान्छेलाई हिटरमा राखेर पिसाब फेराइ फेराइ मान्छेलाई मारेका छन्, बन्दुकको नालले गुप्ताङ्गमा
ठिक छ त, कारबाही होस् न। सुन,
कसरी कति निर्मम र पाशविक तरिकाले भएको छ, कतिपय कुराहरू बाहिर आएकै छैन त्यो विषयको भनेपछि त्यतातिर जाने कि नजाने?
ठिक छ, त्यस सुन, त्यस
तपाईँहरू जसरी अर्को मान्छेलाई चोर औँलाले यसरी देखाउँदाखेरि चारवटा औँलाले आफैतिर देखाएर हुन्छ क्या, त्यो कुरा नि बिर्सिनु भएन नि।
होइन होइन त्यो होइन कुरो कसरी बुझ्नुपर्छ भने ठिक छ त, जो जघन्य अपराध गरेका छन्, जो चाहिँ विधि र विधानभन्दा बाहिर गएका छन्, जसले गरेका छ उसलाई कारबाही गर्नुपर्छ। त राजा ज्ञानेन्द्रको के दोष?
के दोष?
सरकार त प्रधानमन्त्रीहरूले चलाउँछन् नि। तपाईँको चाहिँ माधव नेपालले चलाएको थियो, सुशील कोइरालाले चलाएको थियो, के अरे शेरबहादुर देउवाले चलाएको थियो। ठिकै छ त, छानबिन त हुनु पऱ्यो नि त। कारबाही जसले अपराध गरेको छ उसलाई कारबाही हुनुपर्छ
राजा प्रधानमन्त्री हुँदा कति मान्छे मारियो देशमा थाहा छ तपाईँलाई? हिसाब किताब छ? सबैभन्दा बढी मारिए नि त्यतिखेर। माघ 19 भन्दा पछाडि देशको अवस्था के भयो, देश कुन गतिमा अगाडि बढ्यो?
बाध्य। सुन्नुहोस् न,
संवैधानिक राजा खोपीका देउताले आएर चाहिँ म यो अब अध्यक्षता मेरै हो भनेर अनि ड्याङ ड्याङ गोली हान्ने आदेश दिएको होइन कमल थापा मार्फत मान्छे मारेको होइन।
अब तपाईँ सुन्नु न,
त्यसो भनेको ज्ञानेन्द्र शाहमाथि कारवाही हुने कि नहुने? तपाईँहरू प्रचण्डलाई त एकदम दङ्ग परेर अबे भनिहाल्यो, प्रचण्डले ल यही हो मौका चाहिँ ल्याएर थुनिहाल्यो भन्ने जसरी तपाईँले भुइँमा खुट्टै नटेकिकन बोलिरहनु भएको छ नि, फेरि मान्छेले त प्रश्न त्यतातिर पनि गर्छन्, गया हो।
होइन आज सुन्नु न, आज संसदीय व्यवस्था ठिक छ,
तपाईँले विषय मोडिसक्नुभयो क्या।
बुझ्नुभयो?
ज्ञानेन्द्र शाहमाथि पनि कारवाही गर्ने र उसलाई पनि त्यो दायरामा ल्याउनु पर्छ भन्ने आँट तपाईँको छ कि छैन आज भन्नुहोस् त।
भन्नु नाइ ज्ञानेन्द्र शाहले काहीँ गल्ती गरेका छैनन्।
अनि प्रचण्डले चाहिँ आफै गोली हानेर मान्छे मारेका हुन् त, उनले पनि एउटा विद्रोही पक्षको तर्फबाट नेतृत्व प्रचण्डले गरे होइन, राज्यतर्फको त्यतिखेरको के भन्छ परमाधिपति को थियो? नेपाली सेनाले कति मान्छे मारेछ? अब सिम्पल कुरा है, नेपाली सेनाले कति मान्छे मारेछ?
ठिक छ त, सुन्नु न, जसले सुन्नु न,
यति अब एकदम म एकदम जिस्टमा आइसकेँ क्या, जिस्टमा आइसके।
तपाईँहरू कसरी जानुहोस्? होइन
नेपाली सेनाले कति मान्छे मारेको छ, त्यो सेनाको परमाधिपति को थियो यति मात्र भनिदिनु न।
सेनाको सुन्नु न, ठिक छ,
यताका सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्ड थिए, उतातिरको यति भन्नु न, अरू केही नभन्नु क्या, सेनाको परमाधिपति को थियो, को थियो यति भन्नु न, सेनाको परमाधिपति को थियो यति मात्र भन्नु न, को थियो भने तपाईँको मुखबाट भन्नु न।
त्यो छानबिन गर्नु पर्यो नि त। परमाधिपति हुँदैमा उनले
सेनाको अनि
राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो, ठिक छ, तर उनले चाहिँ अपराध गरे हो कि होइन, उनले आदेश दिया हो कि होइन, त्यहाँ हेर्नु पर्यो नि।
नैतिक होइन, सेनाको परमाधिपति भनेकै सबभन्दा ठुलो पोस्टको टाउको चाहिँ ऊ थियो क्या, टाउको भनेको मस्तिष्क हो क्या, हामीले जस्तो हातले मान्छेलाई पिट्छौँ भने पनि आदेश दिने त मस्तिष्कबाट हो नि।
त्यसै लगाउने होइन, हेर्नु, सबभन्दा पहिला त कसरी जानुपर्छ भने जनयुद्धै आवश्यक थिएन।
तपाईँ त्यता नजानु न, थियो थिएन त्यो सैद्धान्तिक विषय भयो क्या, थियो थिएन तर भयो नि त।
होइन होइन,
भइसकेपछि त्यो कारण जे थियो त्यो कारणले परिणामतिर हामी गयौँ, परिणाममा मान्छे मरे, दुवैतर्फबाट मरे।
ठिक छ, ठिक छ,
पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो कि मलाई 17,000 17,000 भनेर न्याक्ने काम नगर, 5,000 चाहिँ हाम्रो तर्फबाट मरेको, त्यसको नैतिक के जिम्मेवारी लिनुपर्छ म लिन्छु, यदि दोषी छ भने सत्य निरूपण तथा मेलमिलाप आयोगतर्फबाट आएका कुरामा मैले भन्छु उहाँले भन्नुभयो।
ठिक छ। यो कुरो नै गलत छ भने, यो कुरै गलत छ।
अब तपाईँले के गर्नुभयो भनेदेखि दङ्ग परिहाल्नुभयो क्या।
सुन्न, यो कुरै गलत छ। 17,000को पनि नैतिक जिम्मेवारी उनीको हो, 5,000को त उनले कबुलै गरेका छन्।
त्यो ज्ञानेन्द्रको हो क्या नि त, राजा ज्ञानेन्द्रको, राजा ज्ञानेन्द्रले लिनु पर्दैन, उहाँको नेतृत्व सेनाको परमाधिपति राजा ज्ञानेन्द्र।
कसरी? र
अझ माघ 19 गतेभन्दा पछाडि त प्रत्यक्ष आफै शासनको बागडोर सम्हालेर होइन, मन्त्री परिषदको अध्यक्षता नै ज्ञानेन्द्र शाहले गरेका थिए।
सुन्नुहोस् न, त्यो बेलाको विधानले राजा ज्ञानेन्द्रलाई उनलाई जिम्मा संरक्षण त गर्नु पर्यो, बचाउ त गर्नु पर्यो नि। नेपाली जो मरे पनि नेपालीको रगतमाथि होली खेलिरहेको थियो नि, होइन र? त्यसबाट जोगाउने त राजाको कर्तव्य हुन्थ्यो।
ए राजाले मारेको कर्तव्य अनि पुष्पकमल दाहाल प्रचण्डले मारेको चाहिँ कर्तव्य, मान्छे मार्नु कस्तो कुरा गर्नुहुन्छ फेरि तपाईँ।
होइन, राजाले काहीँ मार्न लगाएको पनि छैनन्।
पुष्पकमल दाहालले चाहिँ मान्छे मारेको छ त भन्ने कुरो तपाईँलाई त्यो हेर्ने यो दर्शकले मान्छेले हेरिरहँदाखेरि पनि कस्तो कम्तीमा तपाईँले दुवै पक्षलाई हुनुपर्छ ल कारवाही हुने हो भने अनुसन्धान गर्ने दुवै पक्षमा गरौँ भन्नु हो भने चाहिँ शेखरजङ रायमा चाहिँ एकदम सत्य कुरा बोल्ने मान्छे हुँदो रहेछ।
होइन, राजाले सुन्नुहोस् न, होइन, जाँचबुझ सुन, होइन, दुई तिनवटा कुरा यसरी हेर्नुपर्छ कि सुन्नु न, सबभन्दा ठुलो कुरो चाहिँ जाँचबुझ होस् भनेर मैले भनिरहेकै छु, ठिक छ।
राजामाथि पनि होस् होइन त, पूर्व राजामाथि।
राजामाथिको त जाँचबुझ गर्ने आधारै छैन।
ल त्यहीँनिर कुरा मिल्दैन कि
उनले चाहिँ उनको कारणले युद्ध भएको होइन नि,
कसो कारणले भयो त? राजाका व्यवस्था, कसैका छोरा जन्मिँदै राजा, यही व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर लागेको राजाको कारणले युद्ध भएको होइन त। युद्ध जोसुकैले गरोस् तर यो व्यवस्था परिवर्तन गर्छौँ हामी, राजाको ठाउँमा गणतन्त्रात्मक व्यवस्था ल्याउँछौँ हामी, कसैको छोरो जन्मिँदै राजा अनि हामी चाहिँ रैती सधैँभरि उसलाई चाहिँ मौसुको जी हजुर भनेर जाँदैनौँ भनेर सुरु भएको वास्तविक धरातल त यो व्यवस्था नै परिवर्तन गर्छौँ भनेर जनयुद्ध सुरु भयो।
होइन, उनले भनेको नै जनतन्त्र, जनतन्त्र, जनगणतन्त्र। उनले सुन, उनी आएका ल तपाईँको सुन्नु न, तपाईँले भनेकै कुरो मानिलिउँ त के परिवर्तन आयो त?
परिवर्तन आएन।
जनतामा परिवर्तन के आछ?
अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा रहेर तपाईँ र म कुराकानी गरेर तपाईँ यो झिना मसिना विषयमा नआउनु न, यो त
आस्था राउतलाई त्यहाँ समाति राखेका छन्, निर्मलालाई चाहिँ तपाईँको चाहिँ के चाहिँ बलात्कारबाट हिंसा भइरहेको छ।
अब त्यतिखेर त हेर्नुहोस् तपाईँको महाराजको पालामा हामीले समाचार के लेखौँ भनेर सोद्धाखेरि सेना अगाडि हुन्थ्यो, उसलाई सोधेर लेख्नु पर्थ्यो, बुझ्नुभयो?
होइन होइन, लडाइँको एउटा दौरान
यो विषय चाहिँ महाराजलाई अलिकति यो शब्दले चाहिँ हानि नोक्सानी पर्यो होइन, श्री 5 मौसुफलाई भनेर म अगाडि शब्दहरू गरेर अलिकति केही शब्द भयो भनेदेखि चाहिँ त्यहाँनिर सेन्सर लाग्थ्यो। हामी त प्रत्यक्ष त्यो दिन भोगेर आएको मान्छे हो नि।
होइन, त्यो लडाइँको दौरानमा सुन,
अहिले त तपाईँ हामी खुलेआम यसरी राजाको विरुद्ध बोल्न सकिन्थ्यो, यसरी बोल्न पाइन्थ्यो त राज्यद्रोह बराबरको मुद्दा लाग्थ्यो र मामा घर जान पर्थ्यो।
लडाइँको होइन होइन, त्यस्तो केही थिएन, लेखिरहेका पनि थिए।
थिएन होइन, थियो नि, त्यो त हामी त भोगेको कुरा हो नि।
सुन्नुहोस् न, एउटा कुरो के हुन्छ नि, झुटो लेख्न पाइएन नि त, गलत लेख्न त भएन नि।
अनि झुटो बोल्न पाइन्छ त अहिले? तपाईँ झुटो बोलिरहनु भएको छ सरासर, झुटो बोल्नु भयो भने त तपाईँ राजालाई चाहिँ के पनि नगर्ने, उनी परमाधिपति थिए, उनैको नेतृत्वमा त्यत्र मान्छे मरेका छन्, महाराजलाई चाहिँ फेरि लाएर श्रीकेश लाउनुपर्छ भन्नुहुन्छ।
कसरी झुटो बोल्ने, कसरी झुटो बोल्ने? सुन, राजाको तपाईँले सुन, तपाईँले के गर्न खोजिरहेको छ?
अनि प्रचण्डले गर्दा यत्रो परिवर्तन आयो उहाँको नेतृत्वमा, आज सङ्घीयतामा छौँ हामी, गणतन्त्रमा छौँ, धर्मनिरपेक्षतामा छौँ, जे जति परिवर्तनहरू भएको छन् होइन, मान्छेमा एउटा राजनीतिक चेतनाको हिसाबमा जति भयो होइन, अनि उसलाई चाहिँ मामा घर लानुपर्छ भने यो त सुहाउने विषय भएन नि।
राजाको कन्सेप्टै अर्कै हो कि तपाईँले राजाको कन्सेप्टै बुझ्नु भएन। राजाको कन्सेप्ट नै अर्कै हो, राजाले शासन गर्ने पनि होइन। त्यो बेलामा बाध्य पर्यो, प्रधानमन्त्रीहरूले चाहिँ तपाईँको चाहिँ सम्हाल्न सकेनन्, होइन। राजालाई गद्दीमा चुप्लाएर बस्ने भनेर जनदबाब पनि थियो र उनले 3 वर्षमा यो समस्या सुल्झाउँछु भनेर मलाई 3 वर्षको समय दिनुहोस् भनेर चाहिँ उहाँले माग्नुभएको थियो। तर यी दलाल नेताहरू जो
भनेको त्यो 5000 मान्छे जो मरे, कसैको सिन्दुर पुछियो, कसैको टुरा भए, को के भयो होइन, त्यसको चासो होइन कि तपाईँलाई चासो चाहिँ कतिखेर हुन्छ यो प्रचण्डले गर्दाखेरि हाम्रा राजाले नारायण हिटो छुट्नु पर्यो, यसलाई चाहिँ लगेर खोरमा हाल्नै पर्छ, त्यति मात्र हो तपाईँको चाहना होइन त।
होइन होइन त भने होइन, हाल्न परेन, त्यत्रो हत्या गरेपछि गर्नु परेन। त्यो तपाईँको जनयुद्ध आवश्यक थियो,
खोरमा हाल्ने हो भने हामी त जस्तो बाहिरबाट हेर्दाखेरि हाल्ने हो भने दुवैजनालाई हाल्नुपर्छ भन्छ क्या, ज्ञानेन्द्रलाई र प्रचण्डलाई सँगै हाल्नु ल, ओके।
जनयुद्ध आवश्यक होइन होइन, जनयुद्ध असफल भएर त 19 दिने तपाईँको जनआन्दोलन गर्न पर्यो गरे उनीहरूले।
असफल भएर होइन, त्यसलाई सफल बनाउनलाई गरेको हो, पूरक हो क्या।
सुन्नु, दिल्लीमा बसेर सुन्नु न, के जनयुद्ध सुन्नु न, दिल्लीमा बसेर तपाईँको चाहिँ एसडी मुनि, श्याम शरण, सोनियाको इसाराबाट गरेर इन्डिया जनयुद्ध हुन्छ?
जनआन्दोलन चाहिँ पूरक आन्दोलन थियो कि जनयुद्धकै जगमा भनौँ परिवर्तन जसको इसारामा गरे पनि भयो त।
खालि मेरो अब्जेक्सन चाहिँ तपाईँ प्रचण्डलाई, खालि मेरो अब्जेक्सन या तपाईँसँग कुराकानी अब हामीले गर्दाखेरि चाहिँ किन प्रचण्डलाई चाहिँ मामा घर लानु पऱ्यो, खोरमा हाल्दै हिँड्नु हाल्नु पऱ्यो भन्दै हिँड्नुहुन्छ तपाईँहरू?
त्यही त, त्यो गलत भयो। त्यसैले त आज सुन्नु न, सुन्नु, आज के भइरहेको छ त? आज तपाईँको चाहिँ
टु साइडबाट किन सोच्नुहुन्न? प्रचण्डलाई हाल्दा त ज्ञानेन्द्र पनि सँगै जाने हुन्, त्यो चाहिँ तपाईँहरू सोच्नै नचाहने भन्नै नभने त्यो हुँदै हुँदैन।
होइन, प्रचण्डले दिन दहाडै खुला मञ्चबाट उसले कबुल गर्यो नि त हत्या, जुन कुरा आज विश्वमा कसैले गर्न सकेका छैनन्। तपाईँलाई अहिले मैले भनिसकेँ, हिटलरले पनि गर्न सकेका थिएन, मुसोलिनीले पनि गर्न सकेको थिएन।
अनि उसले त बोले कि महाराज त नबोलिकन फेरि नारायण नै आउँछु भनेर लागिरहनु भएको छ।
होइन, तपाईँ छानबिन गर्नुहोस् न,
उहाँले चाहिँ मारेको होइन त मान्छे, छानबिन गर्न हो त्यो भन्नुहोस् न तपाईँ। राजा ज्ञानेन्द्रमाथि पनि छानबिन त के,
तपाईँ होइन छानबिन गर्नुहोस्, होइन ऊ कबुल गर्नेलाई त गिरफ्तार गर्नुहोस् न पहिला।
छानबिन भने त यसो नि त, प्रचण्डले पनि आफैले मैले मारेँ भनेको होइन, मारेको पनि होइन, उहाँले त एउटा नेतृत्व उहाँले गर्नुभएको हो नि त।
किन हत्याको मैले त्यो तपाईँको भाषा, उसले त मैले हत्या गरे हुँ भन्यो नि त,
हत्या गरे हो त प्रचण्डले मान्छे मारेर देखाएको छ त,
मैले 5000 हत्या मेरो चाहिँ मैले गरे हुँ।
प्रचण्डले मारेको होइन, प्रचण्डको नेतृत्वमा जोसुकैले मारोस् तर त्यसको नैतिक जिम्मेवारी म लिन्छु भनेर कम्तीमा स्वीकार्नु भयो क्या, स्वीकार्नु महानता हो नि त प्रचण्डको त।
सुन्नु हो, त्यही त, त्यही स्वीकार,
त्यसको जिम्मेवारी म लिन्छु भने म अहिले गएर खोरभित्र बसिहाल्छु भने हो त।
ए हत्या स्वीकार,
युद्धमा मान्छे मारेको त युद्धले के त्यो त्यसलाई राजनीतिक व्यक्ति हत्या र राजनीतिक कारणले गर्दाखेरि भएका कुराहरूमा फरक पर्छ क्या।
हत्या होइन, हत्या स्वीकार गर्नु महानता हो।
त्यसलाई राजनीतिक ढङ्गबाट नै सम्बोधन हुन्छ, राजनीतिक ढङ्गबाट नै त्यो अगाडि बढ्छ।
ए सोनियाले अरा गरा काम, देशद्रोही काम चाहिँ मनासिब हुन्छ?
अनि त्यो चाहिँ देखेको हो तपाईँले सोनियाले हराएको कुरो
के थियो त? दिल्लीमा बसेर तपाईँको चाहिँ सुरुङ युद्ध भनेर यहाँ चाहिँ तपाईँको हाम्रो छर्लङ्ग छ नि, आज प्रमाणित छ त। आरके यादवको किताब हेर्नुहोस्, तपाईँको एसडी मुनिको किताब हेर्नुहोस्, अहिले त निस्किसक्यो त, सबैले निकालिनु खुलम खुला भनिरहेका छन् त।
होइन। अब तपाईँ साँच्चीकै स्वतन्त्र विचार राख्ने मान्छे हो भने तपाईँले अब भन्न पर्यो कि राजा ज्ञानेन्द्रमाथि पनि छानबिन हुनुपर्छ।
म स्वतन्त्र विचार राख्ने होइन,
तपाईँ राजाको विचार राख्ने मान्छे होइन, अनि यो त वान साइडेड भयो नि।
म राष्ट्रवादको विचार राख्छु,
हो ल ठिक छ, राष्ट्रवाद कति राम्रो, ओके, सार्थक लोकतन्त्रमा वान साइडेड एकजना मान्छेलाई मात्रै मामा घर लाने भन्ने लोकतन्त्र कस्तो खालको सार्थक लोकतन्त्र?
म सार्थक लोकतन्त्रको विचार राख्छु। होइन, जसले कबुल गरिरहेको छ पहिला उसलाई कारवाही गर्नुहोस् अनि जाँचबुझ गर्नुहोस्।
जस्तो राजा ज्ञानेन्द्रमाथि छानबिन हुनुपर्छ, दोषी ठहरियो भने कारवाही हुनुपर्छ भन्ने पक्षमा तपाईँ हो कि होइन यति भन्नु न।
ए सुन्नुहोस् न, सुन, हत्याको अभियोग, मैले हत्या गरे हुँ भन्ने हिँड्ने मान्छेलाई चाहिँ फेरि छोडिदिने?
नछोड्ने, नछोड्ने।
यो देशमा कानुन छैन, संविधान छैन, ऐन छैन,
ल 5000को जिम्मा उहाँले लिनुभयो, बाँकी 12,000 रह्यो। त्यो 12,000को जिम्मा राजा ज्ञानेन्द्रले लिने कि नलिने?
छानबिन गरौँ नि त, किन लिने?
किन नलिने?
मारे पो लिने त।
5000 चाहिँ आत्महत्या गरेर मरेको थिए, बाँकी 12,000 चाहिँ
छानबिन गर्नुहोस् न, तपाईँलाई छानबिन गर्ने माग गरिरहेको छु त मैले। छानबिन गर्नुहोस्, सत्य निरूपण चाहिँ बाट गर्नुहोस्, तपाईँको चाहिँ के भन्छ अर्को त्यसबाट गर्नुहोस्। तपाईँलाई माग गरिरहेको छौँ त हामीले, सत्तामा तपाईँ हुनुहुन्छ नि,
तपाईँले जति प्रचण्डलाई यसरी गाली गरेर उचाल्नुहुन्छ त्यति ज्ञानेन्द्रलाई खतरा पर्छ भने यो डार्विनको त्यस्तो नियम छ क्या, प्रतिक्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ।
कसैलाई अपराध नगरिकन। नाइ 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 नाइ,
तपाईँहरू जसरी अहिले चाहिँ एकदम प्रचण्ड प्रचण्ड प्रचण्डलाई हाल्ने भने दङ्ग यो खुट्टै भुइँमा नटेकी हिँड्नु भएको छ नि, प्रश्न चाहिँ राजामाथि पनि उठिरहेछ।
सुन्नु, जो सुन्नु न,
प्रचण्ड भोलि कारवाहीको दायरामा आयो भने सँगै हुने हो नि फेरि माथि भित्र चाहिँ देउवा पनि केपी ओलीको पालामा त केही पनि भएको छैन, फेरि सरकार चलाउने ओलीले नै हो।
होइन नाइ, गर्नु, छानबिन गर्नुहोस् न, त्यसले बताइहाल्छ नि। त्यो छैन। हेर्नुहोस्, जुन कुरा हिजो प्रचण्डले जे जे कुरा गर्यो नि, हिजो चाहिँ वंशको कुरा गर्यो, आज उसैले छोरी बुहारी राखिरहेको छ, आज उसको परिवार बाहेक को बनेको छ हेर्नुहोस् त।
फाइदै भइरहेको छ ओलीलाई त यस्तो कुरा जुन पहिला चाहिँ कसका परिवार बनाएको हेर्नुहोस् त।
अनि तपाईँको चाहिँ
तपाईँहरू आफ्नो कुरा कम्तीमा तपाईँहरूले चाहिँ यो भन्ने नैतिक आधार गुमाइसक्नुभयो क्या।
सुन, राजाको सुन, ल सुन्नुहोस् न, राजाले
यहाँ त विनोद चौधरीका नाममा पैसा लगानी गर्ने, सेयर जति आफ्नै नाममा राख्ने, मतलब शाह थर भएपछि भयो, मान्छे मार्दा पनि खानु नलाग्ने।
सुन्नुहोस् न, होइन होइन
इतिहास मान्छेले बिर्सिएर कका मान्छे मरे, ककालाई मृत्यु दिए, ककाले के के गरे भनेर प्रमाणित होइन त ओपन देखेको छ त।
होइन, गलत कुरा हो नि त, प्रमाणित गर्नुहोस् नि त। तपाईँले भनेको गणतन्त्र छ त,
विनोद चौधरीको आत्मकथा पढ्नु भएन?
हेरे
के के भनेको छ त्यहाँ, मैले मेरो पैसामा कुन कुनलाई सेयर छुट्याएको छ भनेर
विनोद चौधरीलाई त राजा वीरेन्द्रको पैसा खायो भन्ने पनि आरोप छ नि,
आरोप त के के छ के के छ नि। अब कसको कुरा पछि राजा त छैन नि, उसकै कुरा छोड्ने होइन नि, गर्ने नै त्यही कुरा हो।
छैन? त्यो कुरा छोड्नुहोस्। मुख्य कुरो चाहिँ के जान्नुहोस् भने, होइन सुन्न,
तपाईँहरू एकतिर चाहिँ त्यो मान्छेलाई अर्को मान्छेलाई चाहिँ के गर्छ भने आलोचना गर्न एकदम सजिलो हुन्छ क्या मान्छेलाई त, ए यस्तो यस्तो, तर आफूतिर त हेर्दैन नि मान्छेले, त्यो पनि हेर्नुपर्ने तपाईँहरूले भनेको क्या।
राम्रोसँग हेरेको छौँ। तपाईँको चाहिँ जनयुद्ध जुन भनियो नि, त्यो नै भारतले र क्रिस्चियनहरूले निर्देशित गरेर गरेको छ भन्ने कुरा निराश छन् उनीहरू। तपाईँको चाहिँ
बाहिरबाट हेर्दा त अब यसलाई अन्यथा अर्थ नलागोस्, तपाईँहरू भित्रभित्रै आफू आफैमा दङ्ग हुनुहुन्छ क्या। प्रचण्डले कहाँनिर बोल्दै ला ट्याङ्गै दिइहालौँ होइन, अनि के गरौँ
हामी स्पष्ट छ, प्रचण्डलाई तुरन्त सुन्नुहोस्, तपाईँले पहिला कुरा यसरी बुझ्नु पऱ्यो, प्रचण्डलाई तुरन्त कारवाही गर्नुहोस् 5000 हत्याको अभियोगमा जो कबुल गरेको छ, र बाँकी कुरा छानबिन गर्नुहोस्।
त्यसपछि सँगै गर्ने हो नि त, प्याकेजमै गर्ने।
चुनौती छ,
त्यो 12,000 मार्ने पनि को रहेछ, सँगै छानबिन गर्ने, दोषी ठहरिएपछि सँगै गइजाने।
ठिक छ त, दोषी ठहर गरेपछि गर्नु होला।
बसौँ न भित्र बात लगाएर ल राजा ज्ञानेन्द्र र प्रचण्ड पुष्पकमल ल तैँले 12 मारेको मैले 5 मारेको क्या गर्छ ल पोट खेलेर बसौँ, अहिले मरा पोट खेलेर बसेका छन्, ओके छ।
होइन होइन, सुन्नुहोस् न,
तर एकतिर मात्र तपाईँले प्रश्न नगर्नुहोस् क्या।
होइन, ए हत्या कबुल गरेर हिँड्ने मान्छेलाई के गर्नै नपर्ने
अनि तपाईँ चाहिँ प्रचण्डलाई चाहिँ मार्न भित्र हाल्नुपर्छ भने, राजा ज्ञानेन्द्र चाहिँ नारायण हिटी मारेर श्रीपेश लाउनुपर्छ भने यो कुरा सैद्धान्तिक रूपमा, विधिशास्त्रीय रूपमा, कुनै पनि कुरामा यो कुरा चाहिँ न्यायोचित र उचित भएन क्या
होइन? राजा ज्ञानेन्द्रले सत्ता सुन्न होइन, 13 वर्ष भयो राजा ज्ञानेन्द्रले गद्दी छोडेर बसेको, के हेरेर बसिरहनु भएको छ तपाईँहरू? के राज्यले
राज्य। अनि के हेर्नु उहाँको
त्यो उनको अपराध थियो भने त कारवाही गर्थ्यो होला नि।
प्रचण्डलाई चाहिँ त्यसै छोड्थ्यो होला त, अपराध थियो भने
के अरे कारवाही होइन, उनले कबुल गर्यो नि भने तपाईँ गजब कुरा छ।
प्रचण्डलाई चाहिँ त्यसै छोड्थ्यो।
दिन दहाडै खुला समाजमा कबुल गरेको छ, मैले हत्या गरेको छु।
त्यो राजनीतिक चेतभन्दा कमजोर कुरा तपाईँ गर्नुहुन्छ क्या। तपाईँ त राजनीतिक मान्छे हो नि, माऱ्यो भने ल मलाई भित्र हाल्यार भनेको हो त, त्यसको नैतिक जिम्मेवारी म लिन्छु, त्यस कारणले यो परिवर्तन हुनु पर्यो, यसलाई राजनीतिक तवरबाट समाधान गरौँ भने अब भर्खरै बन्यो नेतृत्व पायो, सत्य निरूपण तथा मेलमिलाप आयोगले अस्ति भर्खर बनाए, 3 जनाको कुरा भन्यो, अब त्यो कुरा अगाडि बढ्दैछ,
तपाईँले सुन्नु होला, खै त किन नगरेको त? 13 वर्ष किन नगरेको? बल्ल अनि 12 वर्ष के हेरेर बसेको त? 12 वर्ष के हेरेर बसेको?
काम भइरहेको थियो नि सबै कुरा। कहाँ ल तपाईँलाई पो हतार छ त प्रचण्डप्रति, तपाईँले यति पूर्वाग्रही हुनुहुन्छ कि मलाई लाग्छ त्यो नाम सम्झिनु भयो भने त तपाईँ निदाएको बेला पनि उठ्नुहुन्छ होला क्या एकचोटि प्रचण्ड भनेपछि त त्यस्तो हुन्छ क्या, तपाईँहरूलाई पो त हुन्छ त।
12 वर्ष लाग्छ। अनि 34 अरबको भ्रष्टाचार छ नि क्यान्टोनमेन्टको, होइन?
तर आज प्रचण्डका कारणले बोल्न नसक्नेहरू बोल्न सक्ने भए, जातीय जागरण आयो, मान्छेमा चाहिँ राजनीतिक चेतहरू विकास भयो, मान्छे आफ्नो अधिकारका लागि लड्न सक्ने भए, अधिकार खोज्न सक्ने भए, त्यो कसको कारणले गर्दा भयो?
ए त्यो बाँदर मुडेको बसमा जो अच्छा यो जो मरे नि उनीहरूको के दोष? सुन, जो मरे
प्रचण्डका कारणले गर्दा भयो क्या।
उनीहरूको कसको दोष थियो? उनीहरूको के अपराध थियो?
अपराध के थियो युद्धमा गर्दाखेरि? तपाईँ यस्तो भावुक कुरा नगर्नुहोस् न, मान्छेहरू चाहिँ मर्न तयार भएर युद्धमा जाने हो, व्यवस्था परिवर्तनका लागि जाने हो, र उनीहरूकै रगतका कारणले गर्दाखेरि आज हामी लोकतान्त्रिक गणतन्त्रको धान मुनि बसेर कुराकानी गरिरहेछौँ।
तपाईँ एउटा कुरा के सुन्नुहोस् यता हेर्नुहोस्, आज सुन्नुहोस्, आज सुन्न, आज विश्वमै हिंसाको बारेमा बहस छ। अमेरिकामा 400 वर्ष अगाडिको त्यो युद्ध पनि गलत थियो, जसको कारणले गर्दाखेरि चाहिँ संसार पछाडि पर्यो।
गलत थियो र त शान्ति प्रक्रियामा उहाँहरू आउनुभयो। हरेक कुरा बढ्नको लागि एकचोटि ध्वस्त त हुनुपर्छ क्या।
सुन्नु न, सबै के पनि होइन, भारतका यी मतियार हुन्। इन्डियालाई उनको आफ्नो स्वार्थ लागू गर्नु थियो, यहाँ भुटान बनाउनु थियो, सिक्किम बनाउनु थियो। सिक्किम बनाउने खेलमा अनेक अनेक प्रपञ्च रचेर तपाईँको चाहिँ आएको मान्छे हो।
ठिक छ, अब त्यसमा जायज नाजायज विभिन्न कुराहरू भए, अब सबै कुरा यसलाई यति माऱ्यो भनेर हाल्ने हो भने फेरि परिवर्तन पनि हामी फर्केर जान पनि हुन्छ। फेरि तपाईँहरूको चाहना त फर्केरै जाने हो, तपाईँहरूको परिवर्तन त फर्केर जाने हो।
है, तपाईँ पाउनु के हो? जनतामा के परिवर्तन भयो?
47 सके 47 सके त 70मा जान तपाईँलाई आनन्द लाग्छ, नसके पनि 47सम्म जाउँ भने त तपाईँहरूको त
के तपाईँलाई यो सुन्न, तपाईँ के परिवर्तन भन्नुहुन्छ? विधेयक हेर्नुहोस्, तपाईँको मुखमा तातो लाग्ने विधेयक छ
होइन। होइन, परिवर्तन के छ, ठिक छ, यस सबै कुरा राम्रो छ भनेको छैन नि त।
है।
विधेयकमा भएको नराम्रा कुरामा त हामी आफै पनि लडिरहेका छौँ, त्यो हुनपर्छ भन्ने कुरा होइन
तपाईँलाई 5 वर्ष कोद्ने कुरा छ, तपाईँलाई 15 वर्ष जेल, के अरे 15 लाख रुपियाँ जरिवाना हाल्ने कुरा छ, 5 वर्ष जेल हाल्ने कुरा छ। यही परिवर्तन खोज्नु भएको छ तपाईँले?
होइन, हामी पनि लडिरहेछौँ, त्यो विषयमा लडिरहेछौँ, तर परिवर्तनलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ क्या।
कुनै परिवर्तन छैन, कुनै परिवर्तन होइन। यी लोकतन्त्रवादी पनि होइनन्, सुन्नु न, यी हुँदैन होइनन्, सुन्न, यी हुँदैन होइनन्।
पछाडि फर्केर कसैको पनि प्रगति भएको छैन
तपाईँले भनेको जस्तो जनगणतन्त्र यो संसारमा आजसम्म कहीँ पनि कहीँ भलाइ गरेको छैन।
भने जनगणतन्त्र आएको भए त तपाईँ सङ्ग्रहालयमा हुनुहुन्थ्यो अहिले, भनिसकेँ त मैले, कम्तीमा आएन र न तपाईँहरू म यसरी गफ गर्न पाइरहेको छौँ, खुसी हुनुहोस् न तपाईँ यसमा।
हो, जनताको हातमा दही जमेर बसेको छ, जनता आउँदैनन्। जनता सर्वशक्तिमान हो। प्रचण्डले चाहेको त हुन्थ्यो होला,
अब यसो गर्नु न, कुराकानीको अन्तिममा चाहिँ ठिक छ, अनुसन्धान गरौँ होइन, दुवै पक्षलाई हामीले पनि दबाब दियौँ, तपाईँहरूले पनि दियौँ र राजामाथि र प्रचण्डमाथि दुइटैमाथि अनुसन्धान गरौँ भनेर अब झन्डा लिएर तपाईँ आउँदो शनिबार माइतीघर मण्डलामा आउनु होला, त्यहाँ हामी खिच्न आउँछौँ क्यामेरा लिएर।
होइन? पहिला सुन्न, तपाईँ एउटा कुरा सुन्न, तपाईँ सबै सुन, 5000 कबुल गरेको बापत चाहिँ तुरुन्त गिरफ्तार हुनु पर्यो र बाँकी कुराहरू छानबिन गरौँ, ठिकै छ नि।
तपाईँको कुरा कस्ता छन् छुट्याउनु जिम्मा हाम्रो दर्शकलाई दिँदै समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस् हस्, thank you.